आज 72 किलो 200 मिटर गुरेछ, 3 घन्टा 33 मिनट गाडी गुरेछ आज है। कोही बेला गएर आधी घन्टा 1 घन्टा 3 घन्टा कुर्नु, 2 घन्टा कुर्नुपर्छ, 2-3 घन्टा। कोही बेला यो आउनु नपाई फोन गर्छ, ठेगान हुँदैन कति बेला निस्किने ननिस्किने। यो बाटो एक त सानो, एक त बिच बिचमा पोल छ, एक त धेरै गाडी चल्छ यो बाटो, अनि त्यही भएर पनि ढिलो हुन्छ कि यो बाटो। सर्टकट त एकदम सर्टकट हो। ल मान्छे बाटो रहेछ साथीहरू, ल बाटोमा उभिएर बस्नु भएको छ मान्छे है त। ल ल साथीहरू, म यता दरबार मार्गतिर आइपुगेँ है। के हो जाम त आज यहीँबाट छ कि क्या हो, यो जामले पार लाग्दैन क्या हो। हाम्रो अनिस दाई हाई गरिदिनु, के छ खबर दाईको होइन
हेलो सबैजनालाई, सबै सन्चै छ। मेरो यहाँ साथीलाई सबैजनाले ल लाइक सब्सक्राइब गरिदिनु होला।
है त। ल ड्याङ्गै लाएर लाइक सब्सक्राइब ड्याङ्गै लाएर गुटुङडुङ गरिदिनु होला भन्न चाहन्छु होइन। ल ल साथीहरू, शिवपुरी नेसनल पार्कमा आइपुग्यो हामी। मान्छे झारेर फर्किँदै घरतिर। ल साथीहरू गुड मर्निङ, 9 बजेर 58 मिनट 10 बज्न लाग्यो होइन। म चाहिँ अहिले यो शिवपुरी नेसनल पार्क यता माथि डाँडागाउँतिर आएको छु। त्यहाँ सरहरू हाइकिङ गर्न जाने भनेर रेन्ज रोभर लिएर आएको छु आज। अनि यहाँ आएर सरहरूलाई छोडिदिएँ, सरहरूलाई छोडिदिएर अब घर जाँदैछु। त्यहाँ पछाडि अर्को दाइ पनि आउँदै हुनुहुन्छ, पछाडि पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँ पनि। अनि आएको बाटो त खतम खतम बाटो छ त। अर्को कार लिएर आउनु भन्ने कुरो थियो, कार लिएर आएको भए त दुई तिन ठाउँमा छुने पो रहेछ। ल साथीहरू, शिवपुरी नेसनल पार्कमा आइपुग्यो हामी। मान्छे झारेर फर्किँदै घरतिर। आज घरमै सानोतिनो पार्टी छ अरे भन्ने कुरा छ है, के हो कसो हो थाहा छैन। बाटो त अनि भलले खोतलेर यार के हो यार नेपालको बाटो, पानी पर्नु नहुने बिग्रिहाल्ने के हो यस्तो यस्तो यस्तो। ल साथीहरू 10 बजेर 51 मिनट गयो है। अनि घर आइपुग्नु लाग्यो। त्यहाँ यसो अलिअलि दाइसँग कुराकानी गऱ्यो, फोटोसोटो खिच्यो है। अनि त्यसपछि त्यहाँ सामानहरू किन्नुपर्ने थियो, म्यामले यताउता सामानहरू ल्याऊ भनेर भन्नुभएको थियो। सामानहरू किनेर भ्याएँ। अब घर आइपुग्नु लाग्यो, जाँदैछु है त। ल अब आज दिउँसो खासै अब कामसाम भन्दा नि अब सर म्यामहरू त कोही जानुहुन्न, गेस्ट छ घरमा, यताउता होला, पार्टी सार्टी सानोतिनो होला। अब त्यही बुढी आमा जानुहुन्छ होला गयो भने, कता कता लैदिनु पर्छ थाहा छैन है त साथीहरू। ल बिहानको बेलामा मौसम क्लियर आइरहेछ, राति पानी पऱ्यो भएर होला, हिजो पनि पानी पऱ्यो नि त, त्यही भएर होला। ल है त साथीहरू। ल ए गाडीमा ठोक्यो भने जस्तो छ, बाइक जुतेर पिटापिट पऱ्यो रहेछ।
मर्या त छैन, छुट्यो,
मर्नु त मरे छैन, जुत्यो चाहिँ
छुटिसक्यो होइन, गइसक्यो।
छुट्यायो गयो, आफ्नो बाटो गयो, अर्कोले छुट्यायो, नछुटायो भए त मारामारी गर्ने रहेछ।
ट्याक्सीले गाडी छुट्याएको हो।
यतापट्टिको ट्याक्सी र यतापट्टि गाडी पनि गयो, छुट्यायो हो नि। कस्तो कस्तो कुटाकुटी गरेको त्यो। अब यस्तो हो क्या, बाइकहरू यता आउनु छ भने यतापट्टि हेर्दै हेर्दैन क्या, पछाडिपट्टि एकरो अगाडि मात्रै हेर्छु क्या। कति ठाउँमा ऊ अस्ति हामी जहाँ जाँदा मभन्दा अगाडिको बाइक दाहिने जानुपर्ने मान्छे यहाँ बिचमा हिँड्ने मान्छे एक्कासी ब्रेक हानेर दाहिने गएको, त्यहाँनिर झन्डै मैले त उठी उठी ब्रेक हानेको झन् र
अस्ति म र पापा ड्राइभ नि त्यो घुम्तीमा एक्सिडेन्ट गरेको, हामीलाई ओभरटेक गरेको एउटा बाइकबाट चाहिँ त्यही बाइक।
त्यस्तो। ल साथीहरू, 1 बजेर 29 मिनट गयो। अनि अहिले चाहिँ म यता गङ्गपु, यो गङ्गपु चोकमा मान्छे छोड्न आएको। मान्छे छोडेर अब घर फर्किन लागेको, छोडेर भ्यायो होइन। घरमा पार्टी सार्टी चलिरहेको छ। हाम्रो अनिस दाई हाई गरिदिनु।
हेलो सबैजनालाई।
के छ खबर दाईको?
सबै सन्चै छ।
होइन।
मेरो यहाँ साथीलाई सबैजनाले ल लाइक सब्सक्राइब गरिदिनु होला।
है त ल, ड्याङ्गै लाएर लाइक सब्सक्राइब ड्याङ्गै लाएर गुटुङटुङ गरिदिनु होला भन्न चाहन्छु होइन। ल साथीहरू, ल होइन साथीहरू, ल म चाहिँ अहिले कपुरधारातिर छु। त्यहाँ गङ्गबुमा म्यामलाई छोडेर अनि त्यहाँ ठमेलमा त्यहाँ पछि के पार्टी सार्टी छ अरे, त्यही भएर त्यहाँ अलप होटलमा बुकिङ गर्न जाने भन्ने कुरा छ, त्यही भएर जाँदैछु साथीहरू है त। ल त्यहाँ अर्को एउटा बहिनी छ पछाडि, त्यो बहिनीलाई लिएर जाँदैछु अलप होटलतिर ठमेलमा। ल साथीहरू है त। ल साथीहरू, ल म त ठमेलको छाया सेन्टर होटल अलफमा आइपुगेँ। त्यहाँनिर पर्सि के प्रोग्राम के गर्ने रे, अनि प्रोग्रामको लागि चाहिँ अनि प्रोग्रामको लागि बुक गर्नुलाई, ठाउँ बुक गर्नुलाई पार्किङको चिट लिएर आएँ है। पलतिर कता ठाउँ खाली छ त्यतातिर बस्नुपर्छ, यहीँ बस्नुपर्छ क्या, ठाउँ त यहीँ खाली छ, किन जानु टाढा, यहीँ बस्नुहुन्छ। ल जा। ल साथीहरू, अहिले म चाहिँ बसन्धरामा आइपुगेँ है। त्यहाँ गएर एकछिन अलप होटलमा बसेँ, एक घन्टा जति बस्यो, लगभग लगभग 45 मिनट जति। त्यसपछि अनि त्यो बहिनीलाई लिएर त्यहाँबाट निस्केर अर्को साथीहरू पनि आउनु भएको छ उहाँको, अनि उहाँलाई सोह्र खुट्टे छोडेर त्यहाँबाट त्यही मुनिबाट अमृत क्याम्पसबाट झरेर कपुरधारा हुँदै आएर अर्कोलाई गङ्गबु छोडेर त्यसपछि अब अहिले जाँदैछु है। बसन्धरा आइपुगेँ। अब यहाँबाट अब माथिको बाटो जाम देख्यो, मुनिबाट झरेर जानु पर्ला जस्तो लाग्यो। माथि काचाकुचुक छ, यहाँ मुनिबाट सिधै डाइरेक्ट न्यु रोड निस्किनु गरेर जाँदैछु साथीहरू है त। ल ल साथीहरू, म त हात्तीगौरा गइसकेको थिएँ, फेरि भाटभटेनी जानुपर्ने काम भनेर भाटभटेनीतिर पो आइपुगेँ है। भाटभटेनी आउनु पानी पनि पर्न सुरु भयो होइन। त्यहाँ आएर भाटभटेनीमा एकछिन बसेर अब त्यहाँ सामान सामान किनेर अनि त्यसपछि अब फेरि फर्केर घरै जाँदैछु है त साथीहरू। ल जाम पनि कति धेरै जाम हो, अघि एकपल्ट खोलेको थियो, बल्ल बल्ल यहाँ आइपुगेको थिएँ, अब फेरि कति बेला खोल्ने हो ठेगान छैन। ल साथीहरू है त। ल साथीहरू, ल अहिले म यता हात्तीगौडा गणेश चोकतिर आइपुगेँ है। अनि अघि त्यहाँबाट घर गएर दिउँसो बस्यो, घर आएछ अलिअलि पार्टी सार्टी थियो। अनि त्यसपछि अनि अब अहिले घरबाट अनि अर्को म्याम आउनु भएको थियो, म्यामलाई चाहिँ तल चपालीमा छोडिदिएँ। अनि अर्को एउटा बहिनी हुनुहुन्छ, अन्त त्यो बहिनीलाई लिएर दरबार मार्ग जाँदैछु है। दरबार मार्ग। ल साथीहरू, म यता दरबार मार्गतिर आइपुगेँ है। के हो जाम त आज यहीँबाट छ कि क्या हो, जामले पार लाग्दैन क्या हो। यो खम्बा गाडेको झन्डा हाल्ने हो क्या हो। अनि त्यहाँ घरबाट म्याम आउनु भएको थियो, अनि त्यो म्यामलाई चप्पलीमा छोडिदिएँ है। अनि त्यसपछि अर्को बहिनी आउनु भएको छ, अनि उहाँलाई यहाँ दरबार मार्गमा छोडिदिएँ। अनि त्यसपछि अब गङ्गबुमा दिउँसो छोडेर आएको बुढी आमाले लिन जान लागेको। अहिले पछि त्यहाँ गएको बेला 8 बज्थ्यो, हिजो नै 8 बजेको थियो क्या अरे। आज चाहिँ अलिक चाँडै नै भयो त, 7 बजे नै। अब फोन आइसक्यो है। अब बाटो जाम छ, ए प्याक छ गाडी। अब मलाई ढिलो भयो भनेर म एउटालाई बाटो खाली भन्ने कुरा आएन के अरे होइन। अब हतार नगर्ने हो, आनन्दले कम्फोर्टेबल भएर हिँड्ने हो, आनन्दले ढुक्क पाराले। No tension, no problem, no money हो जहिले पनि। यस्तै यस्तै छ है साथीहरू। बिहान एकछिन मर्निङ टाइममा रमाइलो भयो होइन। अब सरहरू हाइकिङ जानुभयो, हामी त्यही हाइकिङ न्यु पारेर दाजुभाइ भेटियो, घुमघाम भयो, भेटघाट भयो, त्यही हो। यो गाडीहरू कति ढिलो हिँड्ने क्या, प्राइभेट गाडीहरू ठाउँ भइ भए पनि ढिलो हिँड्छन्, डढाइ डढाइ हिँड्ने है क्या हो माम्पा, एकदम स्लो गर्ने क्या यिनीहरू, बाटै नदिने त अरूले। ल साथीहरू, 7 बजेर 22 मिनट गयो है, आइपुगेँ म गङ्गबुमा आइपुगेँ। यहाँ नजिकैपट्टि हो, मान्छे लिनुपर्ने फोन आएको है छ यार। कोही बेला गएर आधी घन्टा, 1 घन्टा, 3 घन्टा कुर्नु, 2 घन्टा कुर्नुपर्छ, 2-3 घन्टा। कोही बेला यो आउनु नपाई फोन गर्छ, ठेगान हुँदैन कति बेला निस्किने ननिस्किने। यो बाटो एक त सानो, एक त बिच बिचमा पोल छ, एक त धेरै गाडी चल्छ यो बाटो, अनि त्यही भएर पनि ढिलो हुन्छ कि यो बाटो। सर्टकट त एकदम सर्टकट हो। ल मान्छे बाटोमा छ साथीहरू, ल बाटोमा उभिएर बस्नु भएको छ मान्छे है त। ल ल साथीहरू, फाइनल्ली 8 बजेर 50 मिनट गयो है, 8 बजेर 50 मिनट गयो। अनि घरमा आएर खानासाना खाएर बसेको थिएँ, त्यो अर्को बहिनीले फोन गरेर लिन बोलायो, त्यो दरबार मार्गमा लिन आउनु भनेर बोलायो, त्यही भएर जाँदैछु है साथीहरू। ल के हो, टन्नै गाडी आएको यो होलिडे होटलमा आएको हो कि के हो, टन्नै गाडीहरू आइरहेको त, टुरिस्ट बोकेर आइरहेको रहेछ। दमदार रूपमा पानी परिरहेको छ है, कुहिरो सुहिरो लाग्ने भइरहेको छ, पानी सानी परिरहेको छ साथीहरू है त। ल जाँदैछु है त। ल ल आइपुगेँ, आइपुगेर मान्छे आउँदैछ है त। दरबार मार्ग आइपुगेँ, 9:24 भयो। ल साथीहरू, ल आइपुगेँ है त साथीहरूलाई। फाइनली छुट्टी भयो है, 9 बजेर 48 मिनट गयो है, आइपुगेँ घरमा। आज 72 किलो 200 मिटर गुरेछ, 3 घन्टा 33 मिनट गाडी गुरेछ आज है। ल साथीहरू है त, ल।